हेलो गाइस, मैले चाहिँ अब कन्टिन्यू गर्न लागेँ है। म्याथको अलिकति लेट आयो भिडियो, किनभने अब इक्जाम आउँदैछ, आफ्नो तयारी पनि गर्नु पर्यो है। ल सुन्नुहोस् है त, हामीले यति भ्याइसकेको थियौँ है। हामीले चाहिँ यो सबै के गरेको थियौँ, भ्याइसकेको थियौँ। अब हामीले चाहिँ यहाँबाट जस्ट इम्पोर्टेन्टमा जाऊँ है। अब जति सक्छ हामीले भिडियो चाहिँ चाँडो बनाएर सकाउनुपर्छ नि त, त्यही भएर चाहिँ अब यसमा इम्पोर्टेन्ट भनेको यो खासै सोधिएको छैन। त्यही भएर अब हामी चाहिँ यो 6 को बी नम्बर, किनकि अलरेडी 2016मा सोधेको रहेछ होइन, मेकअप भनेको पछि दिने क्वेसन। अनि यो चाहिँ 7 को होइन हो, यो यिनीहरू चाहिँ हामी ट्राई गर्छौँ है त। ल जस्तै 6 को बीमा हेर्नुहोस् है, 6 को बीमा के देख्न सक्नुहुन्छ त, एउटा फर्मले प्रोडक्सन गरेको छ अरे होइन। कतिको प्रोडक्सन गरेको छ त, 50 एलको पावर 0.6 के को पावर 0.3 प्रोडक्ट गरेको रहेछ अरे होइन। यो क्यू भनेर हामीले दिएको छ एउटा प्रोडक्सन फङ्सन भनौँ न है। अनि जसमा चाहिँ के पत्ता लगा भन्यो त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर भनेपछि हामीले क्यू भने कति दिएको भनेर लेख्यौँ। अनि मार्जिनल प्रोडक्टिभिटी अफ लेबर पनि हामीलाई कति दिएको रहेछ त, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर चाहिँ हामीलाई 256 दिएको, ए फेरि सरी, मार्जिनल प्रोडक्टिभिटी अफ लेबर पत्ता लगा भन्यो नि, एमपी के पनि पत्ता लगा भनेछ। ल हेर्नुहोस् त यहाँ, what is the marginal productivity of labor and marginal productivity of capital when amount expended on the labor and capital हो। अब एल र के चाहिँ हामीलाई दिएको रहेछ कि हामीलाई यो दिएको आइटम चाहिँ के रहेछ त, एल र के रहेछ। यहाँ हेर्नुहोस् त, यहाँ लेबर र क्यापिटल चाहिँ 256 र 16 दिएको रहेछ। सुरुमा के दिएको छ त, एमाउन्ट अफ लेबर दिएको छ अनि क्यापिटल दिएको छ। भनेपछि एल चाहिँ 256 रहेछ अरे होइन। अनि के चाहिँ कति दिएको रहेछ त, के चाहिँ कति दिएको छ, 16 दिएको छ। अब हामीले के पत्ता लगाउने त, एमपिएल र एमपिके पत्ता लगाउने, अनि जुन भ्यालु आउँछ त्यसमा चाहिँ 256 र अनि त्यसपछि 16को भ्यालु राख्ने हो। अब मेन हाम्रो टार्गेट भनेको त एमपिएल पत्ता लगाउने हो होइन। अब यता हेर्नुहोस् है त, अब एमपिएल पत्ता लगाउन त हामीलाई थाहा छ नि फर्मुला है। एमपिएल भनेको चाहिँ के हो त, यो पार्सियल डेरिभेटिभ हुन्छ है, पार्सियल डिक्यू बाई डी, अब विथ रेस्पेक्ट टु एल भनेको, त्यही भएर यहाँ तल एल आउँछ। अनि यो क्यू कति दिएको छ त हाम्रो, 50 एलको पावर 0.6 के 0.3 दिएको छ, अपन एल भनेको कति दिएको छ त, एल भनेको त हामीलाई विथ रेस्पेक्ट टु एलै निकाल्ने हो होइन। अनि त्यसपछि अब हेर्नुहोस् है, अब त्यसपछि हामीले हेर्नुपर्ने कुरा के भन्दाखेरि एललाई मात्र गर केलाई नगर भनेको छ नि त क्वेसनले त हामीलाई। सो हामीले एललाई मात्र पार्सियल डेरिभेटिभ गर्छौँ, हामीले के र यो कन्सट्यान्ट 50लाई त जस्तै त्यस्तै राख्छौँ। भनेपछि 50 के को पावरमा 0.3 जस्तै त्यस्तै राख्छौँ र यो एलको power 0.6 with respect to DL गऱ्यो भने त पावर रुल लाग्छ, 0.6 अगाडि राख्छ, एलमा 0.6 माइनस 1 आउँछ। यो भनेको 50 इन्टु 0.6 गर्नु पऱ्यो होइन। 50 इन्टु 0.6 भनेको हाम्रो कति आउँछ त, 50 इन्टु 0.6 गर्दा हाम्रो आउँछ 30 आउँछ है। सो हामीले यहाँ 30 लेख्छौँ, के को पावर 0.3 लेख्छौँ, अनि एल भनेको 0.6 माइनस 1 भनेको कति हो त, 0.6 माइनस 1 हुन्छ, त्यो भनेको त हाम्रो माइनस 0.4 हो है। 0.6 माइनस 1 भनेको हाम्रो कति हो त, माइनस 0.4 हो। भनेपछि हामीले के लेख्छौँ त, एलको पावरमा माइनस 0.4 लेख्छौँ होइन। यसलाई चाहिँ हामीले यस्तो पनि लेख्न सक्छौँ, 30 के को पावरमा 0.3 अपन एलको पावरमा 0.4। हाम्रो के आयो त, एमपिएल आयो। तर हामीले एमपिएल निकाल त कति बेला निकाल, जब कि एल 256 र यो 16 हुँदा भने हो। सो हामीले गरिदिउँ न। अब केमा चाहिँ हामीले कति राखौँ, 16 राखौँ, 16को पावर 0.3 र एल चाहिँ कति राख्छौँ त, एल 256 राख्छौँ, 256को पावर कति छ त, 0.4 छ भनेर राखिदिने। 30 इन्टु, अब हेर्नुहोस् त, 16को पावर 0.3 अपन कति त, 256, 256को पावर 0.4 गरौँ। यो गर्दा चाहिँ हाम्रो आउँछ 7.5 आउँछ है त। ल एमपिएल हाम्रो आयो 7.5। अब नेक्स्ट हामीले के गर्नुपर्छ त भन्दा एमपिके निकाल्नु पर्यो होइन। अब एमपिके निकाल्नको लागि फेरि के गर्नु पर्यो त, डिक्यू बाई, अब चाहिँ विथ रेस्पेक्ट टु के गर्ने। अब हेर्नु न, एकैचोटि गरौँ है, एकैचोटि गर्दा आउँछ कि नै हामीलाई। अब यो 50 एल 0.6 त हामीले गर्नु पर्यो परेन, किनकि विथ रेस्पेक्ट टु के भने 50 एल 0.6 चाहिँ हामीले गर्न परेन। तर यहाँ हेर्नुहोस् त, के 0.3 छ। अब यसलाई पार्सियल डेरिभेटिभ गर्दाखेरि त 0.3 पावर रुल भएर अगाडि आउँछ, मैले एकैचोटि गर्न सिकाएको है। अनि के को के भयो, अनि माथि चाहिँ के हुन्छ त, 0.3 माइनस 1 हुन्छ। अब 0.3 माइनस 1 भनेको त -0.7 हो होइन। अनि इन्टु 0.50 इन्टु 0.3 गरौँ, 50 इन्टु 0.3, 50 इन्टु 0.3 भनेको 15 हो। भनेपछि हाम्रो के आउँछ, 15 एलको पावरमा 0.6।
के को पावरमा -0.7 भयो। 7 भनेको 8, 9, 10 नै त हो नि। अब यो भनेको 15, एल भनेको कति राख्ने त हाम्रो? 256, 256, 15 इन्टु 256को पावरमा 0.6। अब पनि माइनस तल आउँछ नि। के भनेको कति हो त? 16, 16को पावरमा 0.7, 16को पावरमा कति हुन्छ त? 0.7 हुन्छ। यो गर्दाखेरि ल हेर्नुहोस् त, 15 इन्टु 256को पावरमा 0.6 6 इन्टु 16को पावरमा माइनस गरेँ ल 0.7 ओपन गरिनँ। यो गर्दा हाम्रो आउँछ 60। ओके, सो यति नै हाम्रो एन्सर हो। हामीलाई सोध्या कति थियो त? हेर्नुहोस् त, यहाँ सोध्या चाहिँ के थियो त? अब फर्म एच यति थियो रे। अब उसलाई चाहिँ के पत्ता लगा भने एमपिएल र एमपिके पत्ता लगा भन्यो। हामीले एमपिएल पनि पत्ता लगायौँ होइन, अनि एमपिके पनि पत्ता लगायौँ होइन। अब एमपिएल र एमपिके पत्ता लगाइसकेपछि अब हाम्रो नेक्स्ट काम भनेको त एल भनेको चाहिँ 256 राख रे, के भनेको चाहिँ 16 राख भन्यो। सो हामीले राख्यौँ, 256 पनि राख्यौँ, 16 पनि राख्यौँ। त्यति राख्दाखेरि चाहिँ हाम्रो भ्यालु यति आउँछ। यो एउटा इम्पोर्टेन्ट क्वेसन थियो होइन। अब नेक्स्ट इम्पोर्टेन्ट क्वेसन हामी अर्को कति नम्बरमा जाऊँ भन्दा अब 7 नम्बरमा हेर्नुहोस् है। 7 नम्बरको म मुखले भनिदिन्छु है। अब 7 नम्बरमा सेम त्यस्तै है, हामीलाई क्यू भनेर दिएको छ। हेर्नुहोस् त 7 नम्बर राम्रोसँग, 7 नम्बरमा क्यू जस्ताको जस्तै दिएको छ। अब यसमा चाहिँ मार्जिन जब चाहिँ अब चाहिँ एल 32 र के चाहिँ 243 राख भन्यो। अनि यसलाई चाहिँ त्यसरी नै इन्टिग्रेसन सरी डेरिभेटिभ गर्ने, पार्सियल डेरिभेटिभ गर्ने, अनि 32 र 243 राख्ने सकियो। अब हेर्नुहोस् त, एल र के मध्ये कुनले चाहिँ बढी प्रोडक्सन गर्नुपर्छ भनेर चाहिँ हामीले के भने त सोधे होइन। अब जस्तै हेर्नुहोस् है यहाँ, अब हाम्रो कति आयो त एमपिएल? हेर्नुहोस् त, एमपिएल त्यति गर्दाखेरि हाम्रो 40.5 आयो। एमपिके चाहिँ 32/9 आयो। त्यो भनेको हाम्रो 3.5 आयो। भनेपछि कुन चाहिँ बढी छ त? एमपिएल बढी छ कि एमपिके बढी छ? एमपिएल बढी छ। त्यही भएर एमपिएललाई बढी फोकस गर्नु पऱ्यो नि त, उसले त बढी प्रोडक्सन गरेको छ। त्यही भएर L should be encourage as MPL चाहिँ एमपिके भन्दा धेरै हो भनेर भनिदिने। जुन चाहिँ धेरै आउँछ त्यसलाई इन्करेज गर्ने हो नि त। अब त्यो भनेर भनिदिने। के भने हो त? Which factor of L or K should be encourage in order to increase the production level हो। कुन फ्याक्टरलाई चाहिँ इन्करेज गर्नुपर्छ भने हो। जस्तै अब टिचरहरूले टपरहरूलाई बढी प्रायोरिटी दिन्छ नि, अब उनीहरूले अब 4 जिपिए ल्याएर हुन्छ नि स्कुलको नाम राख्छ भनेर भन्छ नि, हो त्यस्तै चाहिँ यहाँ पनि एमपिएलले बढी प्रोडक्सन गर्यो, त्यही भएर त्यो भनेर लेखिदिने है। अब यो नि सेम क्वेसन हो, अब मैले भन्नु परेन है, अलिकति ब्लर आयो आज। ल यो पनि सेम क्वेसन हो, केही भन्नु परेन र यो सेम क्वेसन हो, डिट्टो हो, ट्राई गर्नु सक्नुहुन्छ। अब नेक्स्ट क्वेसनमा जाऊँ। अब find MPL and MPK for the production function Q equals to यति, एल के यति है, hence find the value of MRTS। अब हामीलाई थाहा छ, यो म गरिदिन्छु है त। कति हो त हाम्रो यो 8को ए है, 8को ए नम्बर है त। ल 8को एमा के भने हो त? एमपिएल र एमपिके पत्ता लगाऊ भने होइन, एमपिएल र एमपिके पत्ता लगाऊ भने है। अब भनेपछि MPL equals to what, MPK equals to what होइन भनेको छ, साथसाथै एमआरटिएस नै पत्ता लगाऊ भनेको छ। अनि त्यसपछि ल हेर, estimate the increase in capital required to maintain the current level of output when labour is decrease by 2 unit। अब के भन्यो भन्दाखेरि सुरुमा चाहिँ हामीले एमपिएल र एमपिके निकाल्ने होइन। अब एमपिएल निकाल्न आइहाल्छ। अब एमपिएल कसरी निकाल्ने त? डिक्यू बाई डिएल भनेर एमपिएल निक्लिन्छ, अनि डिक्यू बाई डिके भनेर एमपिके निस्किन्छ है। ल निकालिहालौँ है त। एमपिएल भनेको डिक्यू बाई डिएल। ल हेरौँ त, डिक्यू भनेको 2LK रहेछ है। अब हेर्नुहोस् त, 2LK छ। अब हामीले यसलाई पार्सियल डेरिभेटिभ गर्नु पऱ्यो भने त D 2LK plus root L छ है। विथ रेस्पेक्ट टु पहिला एल गर्नु पऱ्यो एमपिएल निकाल्न होइन। अब त्यसपछि हेर्नुहोस्, अब टूको टू नै भयो, अनि हामीले विथ रेस्पेक्ट टु एल भने हो भनेपछि के पनि जस्ताको जस्तै भयो। अब एलको केही हुन्छ त? हुँदैन नि। एल त्यो डिएल बाई एल भनेको त वान हो, लेख्नु परेन। प्लस रुट एल छ, रुट एल भनेको एलको पावरमा 1/2 हो भनेर मानौँ न होइन। डी अनि यसलाई फेरि गरौँ है त। ल यो भनेको टु के प्लस अब यो भनेको त 1/2 अगाडि आउँछ, अनि एलको पावरमा 1/2 minus 1 आउँछ। यो भनेको त 2K plus 1/2 एलको पावरमा 1/2 minus 1, 1/2 minus 1 भनेको -1/2 हो भनेपछि यहाँ -1/2 आउँछ होइन। यो भनेको के हुन्छ त? 2K plus 1/2 root L भनेर लेखिदिउँ न। 1/2 भनेको त रुटमा राख्ने, माइनस भनेपछि तल आयो हो। हाम्रो एमपिएल यति आयो। अब एमपिएलमा एल कति राख्नु भन्यो? 4 राख भन्यो। के कति राख भन्यो? 7 राख भन्यो। सो हामीले के कति राख्नु पऱ्यो? 7 राख्नु पऱ्यो। 2 into 7 plus 1 by 2 into root L कति राख्नु पऱ्यो त? एल कति राख्नु पऱ्यो भन्दा फोर राख्नु पऱ्यो। रुट फोर, सेभेन टू जा त 14 हो, होइन? अब यो भनेको त 14 भयो, plus 1 by 2 into root four भनेको कति हो? रुट फोर भनेको टू नै हो भनेपछि फोर भयो। भनेपछि 14 plus 1 by 4 गरिदिउँ न एकैचोटि है, क्यालकुलेटर भएपछि त। 57/4 लेखिदिए नि भयो अथवा 14.25 लेखिदिए पनि भयो है त। ल, म 14.25 लेख्छु है। होइन होइन, अपनमै लेखौँ है, 57/4 नै लेखौँ है। 57/4 हाम्रो के आयो त? एमपिएल आयो। अब यसरी नै हामीले के निकाल्छौँ त? एमपी के निकाल्छौँ। अब एमपी के निकाल्छौँ है। ल, अब एमपी के निकाल्नको लागि फेरि के गर्नु पऱ्यो त? डिक्यू बाई डिकेको रेस्पेक्टमा गर्नु पऱ्यो। अब यो क्वेसनमा हेर्नुहोस् त, अब त एलको काम छ छैन नि, त्यही भएर टु एल लेखौँ। अनि डिके बाई डिके भनेको त हाम्रो वान नै हो, त्यही भएर विथ रेस्पेक्ट टु के भने हामीले वान भनेको लेख्न परेन, प्लस। अनि फेरि अब यहाँ यो भनेको त के को पावर 1/2 हो, विथ रेस्पेक्ट टु डिके नै भयो। यो भनेको टु एलको टु एल भयो। अब 1/2 अगाडि आएपछि त 1/2 के को पावर माइनस 1/2 हुन्छ, एकैचोटि गरिदिएँ। अब त्यसपछि के हुन्छ त? अब त्यसपछि के हुन्छ भन्दाखेरि two L plus 1/2 root के भयो। अब यो भनेको टु इन्टु एल कति राख्नु भनेको छ हामीलाई? एल हामीलाई फोर राख्नु भनेको छ। सो हामीले two into four plus 1/2 root के कति राख्नु भनेको छ? रुट के भनेको रुट सेभेन राख भनेको छ भने चाहिँ हामीले रुट सेभेन राख्छौँ। अनि टु इन्टु फोर भनेको हाम्रो एट भइहाल्यो, eight plus 1/2 root seven। अब यसलाई सल्भ गरौँ त। Eight plus 1/2 root seven गरौँ। यो गर्दा त हाम्रो 8.188 आयो है त, 8.1889 आयो है। 57/4 भनेको हाम्रो यहाँ चाहिँ 14.25। ल, पोइन्टमै लेखिदिएँ, यता अपनमा आउँछ कि भनेर त्यस्तो गरेको। ल, हामीले के के निकाल्यौँ त? हामीलाई भनेको क्वेसन अनुसार हामीले एमपिएल पनि निकाल्यौँ र एमपिके पनि निकाल्यौँ है। एटको ए होइन, एउटा आयो 57/4 होइन, 57/4 नै आएको थियो नि हाम्रो, त्यो भनेको 14.25 आयो। अनि अर्को चाहिँ एमपिके कति आएको थियो यहाँ? एट भनेको छ। हेर्नुहोस् त, यहाँ चाहिँ सिधै एट मात्र दिएछ है, कि त मेरो मिस्टेक हो र? होइन, सेभेनै राख भने होइन होइन, मेरो मिस्टेक त होइन, उसले चाहिँ पछाडिको पोइन्टको भ्यालु नलिएको रहेछ है। बुकले चाहिँ 8.1 भनेर चाहिँ पोइन्टको भ्यालु नलेखेर यसलाई एजम्सन गरेर चाहिँ यसलाई एट नै लेखिदिएको रहेछ है बुकले। त्यति फरक हो, अरू केही पनि फरक छैन है। अब हामीले जे गरे नि हुन्छ है इक्जाममा भनेर भन्यो। अब के निकाल्न भन्यो त? अब नेक्स्ट क्वेसन हामीलाई त्यसपछि एमआरटिएस निकाल्न भन्यो। एमआरटिएस भनेको त के हो त? 57 एमआरटिएस निकाल्न भन्यो है। एमआरटिएस भनेको त माइनस एमपिएल बाई एमपिके हो। एमआरटिएसको फर्मुला त हामीले त इकोनोमिक्समा पढेको थियौँ, माइनस एमपिएल बाई एमपिके हो। एमपिएल कति आएको छ? 57/4 by eight। यो गर्दा त एट फोर जा 32 भनौँ न, 57/32 आयो है। एमपिएल 57/32 आयो। अब चाहिँ अब अलिकति झ्याउलाउने क्वेसन आयो होइन, त्यस्तो इम्पोर्टेन्ट त छैन त्यही पनि है। Estimate the increase in capital required to maintain the current level of output when labour is decrease by 2 unit। अब के भन्यो भन्दाखेरि अब हामीलाई चाहिँ estimate the increase in capital, capital भनेको चाहिँ डेल्टा के, क्यापिटलमा चाहिँ कति इन्क्रिज भयो, कति इन्क्रिज भयो, डेल्टा के कति भयो जब चाहिँ लेबर चाहिँ दुईले घट्यो भनेपछि डेल्टा एल चाहिँ -2 भयो। अनि क्यापिटल डेल्टा के कति भयो भने चाहिँ अब हामीलाई एउटा फर्मुला थाहा छ किन म यहीँ गर्छु है त, सानै हुन्छ। अब हामीलाई एउटा फर्मुला मैले अगाडि भनेको थिएँ नि, डेल्टा युको भनेको थिएँ नि, डेल्टा you भनेको डेल्टा एक्स इन्टु एक्स अगाडिको भिडियोमा भनेको थिएँ नि, हो त्यसरी नै अब हामीले के गर्छौँ, अब चाहिँ हाम्रो एमआरटिएस गरौँ है त, नभए डेल्टा you त अलि मिल्दैन है। हामीले एमआरटिएस चाहिँ गर्नुपर्छ जस्तो लाग्यो। अब यस्तो भन्यो भने चाहिँ हामीले के गरौँ भन्दाखेरि जस्तै अब हामीलाई के थाहा छ, चेन्ज भनेको के हो भन्दाखेरि अब हाम्रो एमआरटिएससँग रिलेट छ के, एमआरटिएस गर्ने होइन, एमआरटिएस जति आयो इन्टु कतिले चेन्ज भएको छ कि त्यो प्लस माइनस नहेर्ने। हाम्रो त कतिले चेन्ज भयो भनेको छ, मतलब डिक्रिज भयो, दुईले घट्यो भनेपछि त चेन्ज त दुई भयो नि त, जे भयो नि दुईको चेन्ज भयो। अनि एमआरटिएस इन्टु टू गर्ने हो कि यसमा। अनि एमआरटिएस भनेको 57/32 भयो, अनि इन्टु टू गर्ने, 57/32 into two गर्दा चाहिँ हाम्रो कति आउँछ, 57/16 आउँछ होइन। हो यही नै हो, नत्र हामीले के पनि बुझ्दा हुन्छ भन्दाखेरि हाम्रो एमआरटिएसमा अलरेडी हाम्रो त फर्मुला त माइनसमा हुन्छ, अनि हाम्रो त हामीले नेग्लेक्ट पो गरेको हो नि त, यहाँ त माइनस हो फर्मुला हो, त्यो माइनस यहाँनिर आएको रहेछ होइन। अनि माइनस टूले डिक्रिज भएको रहेछ, यहाँ माइनस टूले डिक्रिज भएको रहेछ, त्यही भएर माइनस माइनस प्लस भएर काटियो भनेर बुझे पनि भयो। यसरी चाहिँ अब जतिले चेन्ज भनेको छ त्यसलाई इन्टु एमआरटिएस गरेर चाहिँ हामीले के गर्न सक्छौँ त? यसको एन्सर गर्न सक्छौँ। ल, अब यही नै हो, अरू त तपाईँले सकिहाल्नुहुन्छ। यो सेम क्वेसन छ, अरू सबै सेम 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 क्वेसन छ है। यो क्वेसन यो मैले अगाडि गर्दा जस्तै छ है। ल, अब यो लेसन सकिहाल्यो। एकदम छोटो बनाएको है मैले यो भिडियो चाहिँ, 15 मिनटको मात्र। अनि यो च्याप्टर सकेपछि त अब हामी तपाईँहरूको डिमान्ड अनुसार अझै रहेछ होइन त, अब 4.5 पढिहाल्नुपर्छ। 4.5 पनि इम्पोर्टेन्ट छ। त्यसपछि हामीले 4.6 छ। 4.5 र 4.6 भ्याउन पाए त 5 त सजिलै छ है। ल, thank you for watching.